इलाम घुम्न आउने सबै पर्यटकका लागि ललिपप र बम्बईसन मिठाई कोसेली बन्ने गरेको छ। पर्यटकका लागि कोसेली बन्ने गरेको ललिपप र बम्बईसन मिठाई बनाएर इलामका टेकबहादुर राईले सफलता हात पार्नु भएको छ।
झापाबाट 23 वर्षअघि इलाम बसाइँ सर्नुभएका टेकबहादुर राईले गरिबीसँग सङ्घर्ष गर्न कपडा पसलदेखि च्याउ खेती, कुखुरा पालन लगायतका व्यवसाय अपनाउनुभयो। तर ती व्यवसायले परिवार पाल्न नसकेपछि उहाँले विकल्पमा ललिपप उद्योग सुरु गर्नुभएको हो।
गाउँघरकै स्थानीय स्रोत साधनलाई प्रयोग गरेर दुधलाई सङ्कलन गरेर यो ललिपप उद्योग सुरु गरेँ। यसको बजार प्रशस्तै छ, राम्रो छ यसको बजार पनि। यहाँबाट म एकदमै सन्तुष्टि छु। आम्दानीको हिसाबले पनि यो राम्रो छ।
उद्योगमा श्रीमती, दुई छोरा र एक छोरी बाहेक 24 जनाले रोजगारी पाएका छन्।
म +2 पढ्दैछु अनि यहाँनिर छुट्टी हुँदाखेरि अरू दुईजना दाइसँग हामी यहाँ काम गर्छौँ। बाहिरको काम भन्दाखेरि चाहिँ यहीँ घर परिवारलाई सघाउनु सजिलो लाग्छ।
मिठाई बनाउने र प्याकिङ गर्ने काममा महिलाले प्राथमिकता पाएका छन्। धेरै परिश्रम गर्न नसक्ने महिलाहरूका लागि यो मिठाई उद्योग आय आर्जनको सहज उपाय बनेको छ।
मेरो घर चाहिँ गाईघाट, अनि म चाहिँ यहाँ नानी पढाउँदै बस्छु। अनि त्यत्तिकै बस्नुभन्दा चाहिँ यहाँनिर होइन काम गर्छु। 4-5 वर्ष भयो काम गरेको चाहिँ।
राई परिवारको सफलताको रहस्य मेहनत र परिश्रम नै हो। कम लगानीमा स्वावलम्बी बन्न यस परिवारबाट प्रेरणा लिन सके देशका बेरोजगार युवाले अर्काको देशमा जानुपर्ने थिएन कि? कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।